मिनट जतिको बनाउन, धेरै बनाउनु पर्दैन। ल, बुक सफाई डेको दोस्रो पार्ट भिडियो यही हो। अब इङ्ग्लिस पनि मैले कम पढेको छु, पढ्न चाहिँ केही पढेको छु। वाबी साबी, यो त धेरै राम्रो किताब हो यो। यसको मैले रिभ्यू फेसबुकमा पनि राखेको छु। हामी इम्पर्फेक्ट हुन्छौँ भन्ने कुरा हो कि यो चाहिँ हामी पर्फेक्सन खोज्छौँ, तर पर्फेक्सन खोज्नु पर्दैन, हामी इम्पर्फेक्ट छौँ, त्यसैमा प्रयत्न गर्नुपर्छ भन्ने हो। यो चाहिँ स्पिरिचुअल बुक भन्न मिल्छ, सद्गुरुको हो यो, The Old Man and the Sea। यसको पनि मैले रिभ्यू राखेको छु, राम्रो छ। एल्केमिस्ट, यो त राम्रो भइगयो, यसको पनि रिभ्यू छ है फेसबुकमा। यो जिब्रानको भयो। यो चाहिँ मैले खास पढेँ, तर सानो किताब छ, मैले बुझिनँ पनि। यसको त मैले रिभ्यू तीन पार्टमा गरेर राखेको छु। The Leader in You, यो राम्रो सेल्फ हेल्प बुक हो। एडल्टरी, एडल्टरीमा चाहिँ क्रिटिक्सहरूले के भन्यो भने the alchemist लेख्ने पाउलो कोइलोले कसरी यस्तो बुक लेख्यो होला भनेर यसलाई दोस्रो दर्जामा राखेको पनि पाइन्छ। एडल्टरी, नामै एडल्टरी। The miracle morning, यो चाहिँ कान्छाको सिफारिसमा मैले पढेको। बिहान उठ्दाखेरि धेरै फाइदा हुन्छ भन्ने छ यसमा। यो राम्रो किताब हो, मैले केही समय फलो पनि गरेँ। आजकल चाहिँ म अलिक बढी सुत्ने भएको छु फेरि। Classic poetry, Henry Miller। The Mountain Is You, यो पनि मैले धेरै ध्यान दिएर पढेँ। यो राम्रो किताब हो, सेल्फ हेल्प। यो स्पिरिचुअल बुक हो। लभ स्टोरीको एन्थोलोजी छ। यो पनि सुन्दर कथाहरू यसमा छन्। तीमध्ये एउटा कथा मलाई साह्रै मन परेको छ। त्यो कथा चाहिँ मैले बिर्सेँ, त्यो धेरै राम्रो छ। यो छ सिद्धार्थ, यो के अरे, के पुरस्कार अरे, साहित्यको सबभन्दा ठुलो नोबेल पुरस्कार विनर हो। यो थोरोको राम्रो छ। प्रफिट जिब्रानको हो। एनिमल फार्म, यो जमर्को धेरै गरी पढ्न भ्याएको छैन। शाहरुख खानको यो पढ्नु पर्ने किताब हो। पिग्मेलियन कविता छ। The kite runner, यो आधी पढेको मैले, उहिले पढेको, आधी छोडिरहेको छु। The city सन, सम्राट उपाध्यायको। नेक्सस दुईटा रहेछ। ल, ठिक छ।